विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी नेपालमा देखिएको सूर्यग्रहण जो विश्वभर देखिएको छ र सूर्यग्रहणका विषयमा कतिपय विज्ञान छ, कतिपय विश्वास छ। सूर्यग्रहणसँग कति अध्यात्म जोडिएको छ, कतिमा खगोलशास्त्र जोडिएको छ। सूर्यग्रहणलाई कसैले अपशकुन भन्छन्, कसैले नियमित प्रक्रिया। यो वर्षको पहिलो खण्डग्रास सूर्यग्रहण नेपालबाट देखिसके पछाडि यो विषयमा उठेका विविध प्रश्नका विषयमा हामीले हाम्रा जिज्ञासा शान्त गर्नका लागि एकजना विज्ञलाई निम्त्याएका छौँ। दक्षिण एसियाली ज्योतिष महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ प्राध्यापक डाक्टर माधव प्रसाद पाण्डे। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यसपटकको यो वर्षको अङ्ग्रेजी वर्षको 2016 को पहिलो खण्डग्रास सूर्यग्रहणको विषयमा तपाईँले भन्नुपर्ने विषय के छ?
सामान्यतया अघि यहाँले भनिसक्नुभयो, ग्रहण एक खालको नियमित प्रक्रिया हो, एकदम ठिक छ। अनि आफ्नो अध्ययन गर्ने दृष्टिकोण का आधारमा त्यसलाई विश्लेषण गर्ने हो। त्यसका आधारमा ग्रहणको लागि चाहिँ विशेष परिस्थिति र समयअनुसार त्यसले विशेष महत्त्व राख्छ। अन्यथा सामान्यतया हेऱ्यो भने सामान्य प्रक्रिया हो। यसमा त्यस्तो ठुलो हवै मचाउनु पर्ने कुरो केही छैन।
तपाईँको भनाइ चाहिँ विशेष समय भनेको ग्रहण लाग्ने समय कि
ग्रहण लाग्ने समय र त्यो ग्रहण लाग्दाखेरिको अन्य ग्रहको स्थिति र ग्रहणको मात्रा र त्यसको परिस्थितिसँग सम्बन्धित हुन्छ।
यो मानिसले भन्छ नि एउटा अलौकिक घटना हो कि प्राकृतिक घटना हो?
होइन, अलौकिक भएको भए त हुँदै हुँदैन थियो, होइन? त्यसो भए हुनाले त्यो प्राकृतिक हो भन्ने कुरा त शङ्कै भएन।
होइन, एकजना ज्योतिषकै नाम दिएर हिजो म कुनै सञ्चार माध्यममा पढ्दै थिएँ, उहाँले चाहिँ यो पटकको चाहिँ यो सूर्यग्रहण जो नेपालबाट बिहान 5:57 देखि 7:02 सम्म त्यो बिचमा नेपालमा सूर्य देखिने समय भइसकेको हुँदैन।
प्राकृतिक र अलौकिक भन्दा पनि
त्यसो गर्दा केही समय पछाडि जो देखिन्छ यो असाध्यै अशुभ छ, यति बेला केही ठुला घटना घट्ने, केही ठुलै व्यक्तिको निधन हुने, यस्तो पनि उहाँले भन्नुभएको थियो। म बिहान 6 बजेदेखि खबर पढिरहेको छु, अहिले पनि तपाईँसँग खबर कक्षमै छु। मैले त्यस्तो ब्रेकिङ न्युज, दुःखद न्युज भन्न परेको छैन।
तर यस्तो हो, त्यो कस्तो भने ग्रहण लाग्दा लाग्दै बिहान सूर्योदय हुनु अथवा ग्रहण लाग्दा लाग्दै साँझ सूर्यास्त हुनु, यसलाई राम्रो मान्दैन। सामान्यतया ग्रहण लाग्दा र छोड्दा सूर्य उदय र अस्तको अवस्थामा नरहोस्, त्यस्तो भयो भने ठिक भन्ने हुन्छ।
तर डाक्टर साहब, विज्ञानको भाषाले त सूर्य उदाउने र सूर्य अस्ताउने कुरालाई स्वीकार गर्छ र?
त्यो भन्दा नि हामीले पृथ्वीको गति मानौँ या सूर्यको गति मानौँ, आखिर त्यसको दुइटैको गतिलाई हामीले समान माने हुनाले त्यसमा परिणामत समस्या छैन। र उदाउने अस्ताउने कुरा कोही मान्छे हामी घर आइपुग्यो भन्छौँ नि, होइन? आखिर हामी घरसँग पुग्यौँ, परिणाम त एउटै हो। त्यसमा उनीहरूले त्यो शब्दसँग आपत्ति छैन, तर रिजल्ट के हो भने हामीले देखेको त हो नि, बिहान साँझ नदेखेको पनि हो। त्यसमा जुन चाहिँ देखिन्छ त्यो उदायो, जुन देखिएन त्यो अस्तायो, सामान्य भाषामा बुझिएको हो त्यो।
ओके, तपाईँको भनाइ सूर्य देखिने र सूर्य अस्ताउने अर्थात् अब नदेखिने अवस्थामा पुग्ने बेलामा भएको ग्रहण त्यो अपशकुनपूर्ण हो?
ग्रहणलाई राम्रो मानिँदैन, राम्रो मानिँदैन।
कसरी, के नराम्रो हुन्छ त्यसो हुँदा?
अनि त्यसका कति बेला कुन समयमा भएको छ त्यसको आधारमा त्यसको फल हुन्छ। अहिले केही कुराहरू केही त्यसमा चाहिँ त्यस्तो पनि लेखिएको छ, यद्यपि उहाँले भनेको कुरा एकदम गलत नै होइन, तर त्यसको मात्रा हुन्छ। जस्तै ग्रहण चाहिँ अलिक व्यापक खालको, अलिक लामो समयको भयो भने त्यसको फल पनि अलिक त्यस्तै किसिमको प्रभावकारी हुन्छ। र क्षणिक खालको भएको हुनाले त्यसको त्यत्रो ठुलो नकारात्मक प्रभाव पर्दैन, तर केही आंशिक त्यसको लक्षण चाहिँ देखाउँछ।
सूर्यग्रहण आफैमा लामो समयसम्म हुन त किन पनि गाह्रो छ भने सूर्यग्रहण भनेको सूर्य र पृथ्वीको बीचमा चन्द्रमा आउँदा त्यसले सूर्यको प्रकाश पृथ्वीबाट हेर्दाखेरिमा छेकिदिने काम हो।
छेकियो,
आफैमा तपाईँ पिण्डीय हिसाबले अध्ययन गर्नुभयो भने सूर्य पृथ्वीभन्दा चन्द्रमा निकै सानो छ।
हजुर
उनीहरू एउटै लाइनमा आउँदाखेरिमा तपाईँ बल्ल सोलर इक्लिप्स अर्थात् सूर्यग्रहण हुन्छ।
हुन्छ।
त्यही कारणले पनि टोटल सोलर इक्लिप्स खग्रास सौर्यग्रहण चाहिँ निकै कम हुन्छ भनेर हामी भन्छौँ।
त्यही भएर त्यो घटना पनि त नराम्रो घटना निकै धेरै हुनु पनि भएन नि, अनि नराम्रो घटना निकै कम पनि हुन्छ।
यो सूर्यग्रहणसँग या चन्द्रग्रहणसँग नराम्रा घटना या राम्रा घटना कसरी जोडिन्छन्? यिनीहरूको मानिसको जीवनसँग कसरी सम्बन्ध जोडिन्छ?
अति सामान्य सरल कुरा छ। के छ भने कुनै चिज हामी यहाँ राखिरहेछौँ, त्यसको माथि अर्को कुनै चिज आयो, त्यसको माथि अर्को कुनै चिज आयो र माथिल्लो चिजको प्रभाव त तल्लो चिजमा आएन नि। त्यो माथिल्लो चिजबाट हामीले जे पाइरहेका थियौँ तरङ्गहरू, जीवनका चाहिँ जीवनी कलाहरू र जीवनी शक्तिहरू, त्यो तल्लो भागकाले पाएन, त्यो नै हो।
भनेको सौर्य प्रकाशबाट प्राप्त हुने चिजबिजहरू हामीले प्राप्त नगर्दा पर्ने प्रभावको कुरा हो त्यो।
होइन, प्रकाश नपाउने होइन, त्यसको आउँछ तर त्यो विषाक्त भएर आउँछ, त्यसको हामीलाई जीवनमा अनुकूल भएर आउँदैन, त्यसबाट त्यसलाई अशुभ मानेको।
त्यसलाई त नहेर्नु भनेकै छ नि।
अनि नहेर्नुमा मात्रै यो त कस्तो भयो, नहेर्नु मात्रै यो कस्तो भने बाटोमा कपडाले आफ्नो मुख छोपेर मलाई कसैले देखाएको छैन भने जस्तो हो। नहेर्दैमा फल नलाउने होइन, तर हेर्दा प्रत्यक्ष चाहिँ उसको चाहिँ आँखामै त्यसको प्रभाव हुन्छ।
तर बडो सादर विनम्रताका साथ म तपाईँलाई फेरि भने, सूर्यग्रहण शुभ या अशुभ या मानव जीवनमा त्यसले ठुलै घटना घटित गर्ने त्यस्तो के चिज जोडिएको हुन्छ त्यसको सूत्र, त्यो अहिलेसम्म कसैले भनेको मैले सुनेकै छैन। खालि शुभ र अशुभ मात्रै भनिदिएको छ, तर्साइदिएको छ मान्छेलाई।
अनि तर्साउनु भन्दा नि यस्तो वस्तु त यो सिद्धान्त त लेखिएका कुराहरू छन् होइन, जुन आचार्यहरूले त्यो लेखे तिनले ती कुराहरू प्रष्ट देखेर लेखे होलान् होइन, र लेखेका कुरा नै भनेका हुन्
प्रश्न देखेर लेखे होला नि या कल्पना गरेर लेखे होला।
होइन, सम्भवै छैन कल्पना भन्ने चिज। यदि तपाईँ कल्पना ठान्नुहुन्छ भने यो विश्व ब्रह्माण्डलाई नै उसले आफ्नो हृदयमा चाहिँ प्रत्यक्ष दर्शन गर्यो। त्यति शक्तिशाली, त्यति तपस्वी थिए, त्यति वैज्ञानिक थिए हाम्रा ऋषिमुनिहरू। त्यसबाट हामी हाम्रा ऋषिमुनिहरूप्रति विश्वास गर्दैनौँ, गर्व गर्दैनौँ, हामीलाई धिक्कार छ वास्तवमा, किनभने हामी जसले समाजमा देखायो त्यसलाई मात्रै मान्छौँ र जो हाम्रो परम्पराले देखायो, जो शक्ति छ, जो परम्परा छ, जो महात्मा छ, जो महत्त्व छ, त्यसलाई हामी मान्दैनौँ।
त्यो दुवै आफ्नो स्कुल अफ थट हो।
यो हामी मूर्खता हो।
कोही सौर्यमण्डल चाहिँ सौर्यमण्डल संरचनाको एउटा आधार मान्छन्, कोही सौर्यमण्डल ब्रह्माले बनाइदिएको अर्थात् यो सम्पूर्ण सृष्टि नै भगवानले सृजना गरिदिएको भन्छन्। आफ्नो विचारलाई त सम्मान गर्न सक्नु पर्यो नि।
अनि विचारको पनि सीमा हुन्छ, किनभने त्यो विचारलाई व्यापक बनाएको।
तपाईँको विचारलाई कसैले अस्वीकार गर्यो भन्दैमा त्यो सम्पूर्ण रूपमा खराब या गलत हुन्छ र?
त्यसबाट हाम्रो परम्परा जुन गौरवशाली परम्परा छ त्यो परम्परा हामी मान्दैनौँ भने हामी त वास्तवमा चाहिँ आफू आफ्नै परम्परालाई नमान्ने र आफ्नो महत्त्वलाई नबुझ्ने भएपछि त हामीलाई के भन्ने आफूलाई?
त्यसो भए तपाईँ विज्ञान भन्ने विषय पढाउन छोडिदिनुहोस् बालबालिकालाई।
गलत कुरा हो। विज्ञान सम्मत कुराहरू, विज्ञान भनेको प्रत्यक्ष हामीले आँखा अगाडि देख्ने हो,
विज्ञानले तपाईँको जीवनसँग सौर्यग्रहण या चन्द्रग्रहणलाई जोडेकै छैन। मैले पनि अर्ध विज्ञान पढाएको छु, कहाँनिर जोडेको छ? तपाईँले यति बेरसम्म मलाई एक ठाउँमा पनि भन्नु भएन। खालि सूर्यबाट जो प्रकाश पृथ्वीमा आउँथ्यो त्यसलाई चन्द्रमाले छेकिदियो, छेकिदिएकै कारणले सौर्यबाट आउने जसलाई हामी सोलर रेडिएसन भन्छौँ होइन, त्यसैका कारणले हामी भिटामिन डी लिन्छौँ। त्यो हाम्रो शरीरको छालाभित्र पस्दाखेरिमा मेलानिन हर्मोनसँग त्यसले रियाक्ट गर्छ, जसले गर्दा हाम्रो छाला कालो हुने क्रम पनि हुन्छ होइन, र त्यसबाट प्राप्त गर्ने भिटामिन डीका कारणले हामीलाई ऊर्जा प्राप्त हुन्छ। तर सूर्यबाट सबै प्रकारका अल्ट्राभायोलेट रेडिएसनहरू पनि आउँछन् र त्यो छेकिएको ठाउँबाट छेउछेउबाट आउँदा तिनीहरू खराब भएर आउँछन्, जसका कारणले तिम्रो आँखालाई असर गर्न सक्छ। त्यो भएर तिमी खाली आँखाले नहेर भन्छौ। तर तपाईँहरू त सुत्केरीले हेर्नु हुँदैन या गर्भवतीले हेर्नु हुँदैन, वृद्ध वृद्धाले हेर्नु हुँदैन भनिदिनु पऱ्यो नि, किन हुँदैन?
त्यसका पनि शक्ति हुन्छन्। सामना गर्ने शक्ति कोसँग कति छ। जस्तै तपाईँको चाहिँ एउटा गर्भिणी स्त्री छ, उसको भित्रको बच्चाको अवस्था एकदम कमजोर, सानो के अरे कमजोर हुन्छ र गर्भिणीको परिस्थितिमा एकदम कमजोर हुन्छ, संवेदनशील हुन्छ। त्यो बेलामा सानो कुराले पनि विशेष असर गर्छ। मानिस एउटा बलियो मान्छेलाई ठुलै चिजले काट्यो भने त्यसलाई केही असर गर्दैन, तर एउटा गर्भिणीलाई सानो चिज छोइदियो भने त्यसले ठुलो असर गर्छ। त्यसो भए हुनाले हरेकको परिस्थिति फरक हो। त्यसले गर्दा त्यसलाई चाहिँ विज्ञानको हवा दिएर हाम्रो परम्परालाई चाहिँ गलत हो भनेर भन्नु र प्रमाण सिद्ध गर्न सकेन भन्नु त महामूर्खता भयो।
परम्पराले प्रमाण दिन पर्यो, विश्वास दिन पर्यो। परम्पराका नाममा थोपर्न खोज्न भएन,
थोपर्नु खोजा होइन यो सिद्धान्त त आस्थावान र विश्वासवान र निष्ठावानको कुरा हो त्यो।
आस्था नगर्न पनि पाइन्छ होइन, आस्था फेर्न पनि पाइन्छ।
होइन, कसैले नगरोस् त्यो केही मतलब कुरा भएन। तर जो मान्छेले घामले पोलिरहेको छ तर मलाई पोलेकै छैन भन्छ भने त्यसलाई केही भन्नु छैन।
तर तपाईँले आजसम्म एउटा कोही मानिस भेट्नु भएको छ जो सूर्यग्रहण का बेलामा खाना खाएका कारणले सूर्यग्रहणका बेलामा 4 प्रहर अगाडिदेखि उपवास बस्ने भनेको छ होइन? उपवास स्वास्थ्यका हिसाबबाट तपाईँ बस्न सक्नुभयो भने त राम्रै हो, तर उपवास नबसेकै कारणले उसको जीवन खत्तमै भएको त्यस्तो केही छ त?
हामी एउटा कुरा के बुझ्छौँ भने तत्कालको फल मात्रै बुझ्छौँ कि हाम्रो एउटा चाहिँ दुर्भाग्य नै भन्नुपर्छ कि आजको भोलि तुरन्तै फल आयो भने फल आएको हुन्छ, नत्र हुँदैन।
सर, स्वर्ग गएर त कोही आएको छैन नि त, स्वर्ग गएर नर्क गएर मान्छेको सूची नै छैन।
हाम्रो परम्परा के हो भने यति लामो, होइन गलत कुरा, यति लामो परम्परा हाम्रो छ कि कुन जमानामा गरेको कामको फल चाहिँ अहिले हामी प्राप्त गर्दछौँ। त्यस्तो लामो चाहिँ डिस्टेन्स छ जसलाई संस्कार भन्छौँ हामी। आजको भोलि परम्परा हुँदैछ।
तर परम्परा यस्तो पनि छ, कर्म गर फल नगर भन्ने धर्मग्रन्थ पनि पढ्ने परम्परा पनि छ।
होइन होइन, गलत कुरा हो त्यो बुझाइमा गलत हो।
कर्म गर, कर्मको आशा नगर भनेको, यानि कि आशा गर्ने कर्म नगर्ने त्यो भएन। कर्म निष्ठावानपूर्वक गरेपछि अवश्य फल मिल्छ, शङ्कै छैन त्यसमा।
तपाईँको भनाइको माधव सर, अहिलेको ग्रहण लागेको
जुन चाहिँ एक मिनट, जुन चाहिँ शङ्कै छैन होइन, जुन चाहिँ एक मिनट, एक मिनट, होइन होइन होइन, जुन चाहिँ शङ्कै छैन त्यो होइन, त्यो होइन, जुन चाहिँ शङ्कै छैन त्यो विषयमा शङ्का किन गर्ने?
बेलामा हामीले केही खायौँ भने पछि देखिन्छ।
कर्म गरेपछि फल अवश्य मिल्छ, शङ्कै छैन, त्यो फलको आशा गर्नु पर्यो। तर कर्म नगर्ने फलको मात्रै आशा गर्ने गऱ्यो भने त्यो गलत हुन्छ। त्यसरी बुझिएको त्यो, त्यसलाई अन्यर्थ लाउनु मिल्दैन।
सूर्यग्रहण जसरी चन्द्रग्रहण 3वटा लाग्दा एउटा तपाईँले सापेक्षमा हेर्नुभयो भने 4वटासम्म लाग्न सक्ने गणितीय हिसाब देखिँदो रहेछ र अहिले पनि हामीले स्वीकार गरिसक्यौँ सूर्यग्रहण आफैमा नियमित र प्राकृतिक प्रक्रिया हो, त्यो खगोल विज्ञानमा भइरहन्छ। फेरि यो हामी कहाँ चाहिँ एउटा सौर्यमण्डलको कुरा गरेका छौँ हामी, यस्ता सौर्यमण्डल कति छन् कति, हामी मिल्की वे ग्यालेक्सीमा छौँ, यस्ता ग्यालेक्सीहरू 10 to the power 11वटा छन् होइन। हामी एउटा तारामण्डलको कुरा गर्छौँ, यस्ता 88वटा तारामण्डल छन्। अब त्यसरी हेर्दाखेरिमा एउटा अन्तरिक्षमा भइरहने गतिविधिलाई तपाईँले मानिसको जीवनमा ल्याएर यति धेरै कुराहरू गर्नुको ग्रहसँग जोडेर, राशिसँग जोडेर, उसको भाग्यसँग जोडेर, भाग्यमा विश्वास गर्ने कुरा हो र?
होइन, विश्वास भन्दा पनि यो के हो, प्रभावको कुरा हो। हरेक घटना तपाईँ जस्तै साँझ बिहान उठ्दाखेरिको मान्छेको मनस्थिति र साँझ चाहिँ घाम अस्ताउँदाको र बिहान उदाउँदाको मनस्थिति फरक हुन्छ।
पक्का।
हो, त्यो प्रभाव पारेको पारेन। हो, यही कुराहरूलाई चाहिँ कुन बेला कस्तो भयो भने कस्तो किसिमको रियाक्सन गर्छ, कस्तो प्रभाव पार्छ, कस्तो उसको मानसिकतामा फरक पार्छ भन्ने कुरा हो।
सूर्यको विकिरणमा आउने खराब तत्त्व बाहेक अरू सूर्यग्रहणसँग जोड्न पर्ने केही चिज तपाईँसँग छ?
अनि तिनै कुरासँग सम्बन्धित भएर त जीवनका कुराहरू आउँछन्। जस्तै अघि चाहिँ त्यो उपवासका कुरा छन्, ग्रहणको बेला नखाने कुरा छन्, त्यो चिज होइन, त्यो चिज के हो भन्दा त्यो सम्पूर्ण विषाक्त हुन्छ खाने चिजहरूमा।
ग्रहणको बेला खाँदा के हुन्छ? म छेकेर खान्छु, म कोठाभित्र बसेर खान्छु, के हुन्छ?
हजुर, ओहो, यो त झन् महामूर्खता भइहाल्यो नि। किनभने जुन चिज यो ब्रह्माण्डमा कहीँ लुकेकै छैन होइन, त्यो चिज चाहिँ हामीले लुकाएर राख्यौँ भन्यो भने त्यो त असम्भव कुरा हो नि।
जस्तै म तपाईँलाई एउटा उदाहरण विज्ञानकै फेरि कुरा गर्ने भए, तपाईँ अध्यात्म म विज्ञान जस्तो हुने भयो, तथापि मेरो कोही कोसिस होइन।
होइन, दुइटाको भेट हुनुपर्छ एकै ठाउँमा।
एउटा ग्रिन हाउस इफेक्ट भन्ने हुन्छ, आर्टिफिसियल ग्रिन हाउस भन्छ, हामीलाई नजिकबाट हेर्नका लागि गोदावरीमा छ। त्यसले के भन्छ भने अनसिजनल अर्थात् मौसमीभन्दा बेमौसमी प्रकारका बोट बिरुवा पनि त्यहाँ हुर्काउने भनिन्छ। विश्वास के गरिन्छ भने सूर्यको प्रकाश त्यहाँभित्र छिर्न सक्ने तर त्यहाँबाट बाहिर निस्कन नसक्ने, त्यस हिसाबबाट त्यसको संरचना बनाउने सेमी पर्मेबल होइन। त्यसरी बनाइएका कारणले गर्दाखेरिमा त्यहाँ चाहिँ अनसिजनल बिरुवाहरू पनि उत्पादन गर्न सकिन्छ भनिन्छ। अर्थात् सूर्यको किरणलाई छेक्न पनि सकिन्छ, सूर्यको किरणलाई बन्द गरेर राख्न पनि सकिन्छ। म छेकेर खाइदिएँ मैले।
अब यस्तो हुन्छ, त्यसको कति स्थिरता हुने, कति कन्टिन्युटी रहने, ओरिजिनल पावरको र जस्तै अहिले चाहिँ बिरुवाकै कुरा गर्नुभयो, प्राकृतिक खालको बिरुवाहरू जति आइरहेछ नि तिनको स्वाद, तिनको चाहिँ शरीरमा पर्ने प्रभाव र तिनले पार्ने प्रभाव र वास्तविक सूर्यको चाहिँ प्रकाशबाट प्रकाशित भएर आएका बिरुवाबाट चाहिँ हामी जो लिन्छौँ त्यसको प्रभाव कति फरक हुन्छ। ल भने प्रभाव त पऱ्यो नि,
होइन, ग्रहणभन्दा 4 प्रहर अघि भन्नुभएको छ नि त तपाईँहरूले, त्यो प्रहर चाहिँ किन चाहियो त? ग्रहण लाग्नुभन्दा अगाडि भने भइहाल्यो नि। जति बेलासम्म तिनीहरू सूर्य, चन्द्रमा र पृथ्वी एउटै लाइनमा आइपुग्दैनन् तबसम्म त केही फरक पर्दैन नि त। त्यसले त जति बेला किरण छेक्छ त्यति बेला बल्ल पो त्यो विकिरण विषाक्त किरण आउँछ त, अरू बेलामा नि आउँछ त सर।
नजिक नजिक आउन लागेको हुनाले त्यसले प्रभाव पार्ला भनेर पहिले नै सुरक्षित रहनु पठाएको हो।
त्यो त बिहे आउन लाग्यो, त्यो भएर चाहिँ छोरी घरबाट बाहिर निस्किने छोडी भने जस्तो भइहाल्यो नि।
तयारी त गर्नु पऱ्यो नि। अब यो कुरो ठिक उठाउनु भयो, ठिक उठाउनु भयो। बिहे हुन लाग्यो भनेदेखि बिहेकै बेलामा जग्गीमा मात्रै मान्छे हाजिर हुने त होइन नि, कति दिन अगाडिदेखि तयारी गर्छ, हुँदो रहेछ त प्रभाव।
तपाईँलाई सजिलो उदाहरण म आफै भनिदिन्छु होइन। यसको ग्रहसँग जोडेर जस्तै तिम्रो राशि के हो, वृश्चिक राशि हो, मेष राशि हो भनेर त्यो फलहरू लेखेको पनि भेटियो।
हजुर,
योसँग तपाईँको कतिको विश्वास छ अनि फल के हो?
होइन, यस्तो कोणीय फल हो त्यो, होइन। त्यो कोणीय फल के हो भने जहाँ जुन कोणमा ग्रहण लागेको छ त्यहाँबाट कुन कुन कोणमा कसरी चाहिँ त्यो राशिहरू पर्छन् अनि त्यस राशिलाई कस्तो असर पर्छ, सिधा असर पर्ने हो कि या साइडबाट असर पर्ने हो कि, त्यसो त्यो लाभ गर्ने पनि हुन्छ, अलाभ गर्ने पनि हुन्छ, त्यस्तो बनाएको
तपाईँसँग फल छ यो हुन्छ यो ग्रहणको बेलामा यो राशिका लागि भन्ने?
होइन। त्यो कस्तो हुन्छ, जस्तै कुम्भ राशिमा चन्द्रमा के अरे सूर्य हुँदाखेरि अहिले ग्रहण लाग्यो होइन भनेदेखि कुम्भ राशिकै मान्छेको लागि घातक हुन्छ भन्यो, त्यो क्षेत्रको लागि चाहिँ हानिकारक हुने भयो, त्यहाँ धेरै विषाक्त हुन्छ भन्यो।
यो क्षेत्रका लागि चाहिँ जस्तै म तपाईँलाई सजिलो बनाउने भएँ, तपाईँ र म अहिले त्रिपुरेश्वर क्षेत्रमा छौँ, मेरो राशि वृश्चिक हो, मेरो राशिका लागि मैले त फेरि ग्रहण लाग्दै गर्दा खानेकुरा पनि खाएँ, मलाई के भयो त्यो हेरेर भनिदिनुहोस् त खगोलशास्त्रीय तपाईँहरूको अध्ययनबाट।
अनि त्यो यस्तो हो, होइन यस्तो छ, होइन यस्तो हुन्छ। त्यो कस्तो भने तपाईँलाई व्यथा लगाइसक्यो, रोगा लगाइसकेको छ नि त।
होइन, रुगा त अस्तिदेखि लाग्थ्यो।
व्यथा भन्यो वृश्चिक राशिको लागि व्यथा भन्यो, किन भन्दा त्यो राशिबाट बिछो धनु मकर कुम्भ राशि चौथो पर्यो, त्यो सुख स्थान हो। सुखको अभाव होइन, सुखको अभाव गराउने सबभन्दा ठुलो तत्त्व भनेको स्वास्थ्य हो। व्यथा लाग्यो मानसिक रूपमा भन्छ, त्यो त प्रत्यक्ष भयो त।
द्रोणजीको राशि पनि सोधौँ। द्रोणजीको राशि के हो? द्रोणजी मीन राशिको त्यसो भए के हुन्छ? उहाँलाई त रुगा लागेको छैन,
मीन राशिको लागि चाहिँ बेजा भन्यो, उहाँलाई पनि राम्रो छैन होइन, तर के भन्दा नहेर्दाखेरिमा र नखाँदाखेरिमा चाहिँ उहाँ अलि सुरक्षित रहनुभयो।
तर उहाँले चिया त मसँगै खानुभएको।
जस प्रभाव चाहिँ आपसमा पर्छ त्यसको वैज्ञानिक कारण छ र कोणीय प्रभाव हो त्यो।
हजुर, विज्ञान र खगोललाई, विज्ञान र ज्योतिष शास्त्रलाई या विज्ञान र अध्यात्मलाई ग्रहणसँग कहाँनिर जोडेर हेर्नुहुन्छ तपाईँहरू अध्ययन गर्दा?
अनि यस्तो हो, खास गरी हामीले जीवनमा जबसम्म यो विज्ञान र हाम्रो चाहिँ अध्यात्म जीवन जिउने कलाको बिचमा भेट गराउँदैनौँ नि, जहिले पनि समस्या रहिरहन्छ होइन। यद्यपि त्यो विभेदै छैन, तर हामी भेट गरेर आउँछौँ, त्यो भेट गर्नु नै समस्या हो। जहाँसम्म हाम्रो अध्यात्म र विज्ञानको भेट हुँदैन तबसम्म जीवनै चल्दैन। त्यसो भएपछि कसरी चाहिँ हामीले विभेद गरेर हेर्न सक्छौँ त? यो त समान रूपमा हिँडिरहेको हुन्छ सँगसँगै, यसमा त कुनै समस्या होइन।
जस्तै तपाईँ भन्नुहुन्छ ग्रहण लागेको बेलामा स्नान गर्दाखेरिमा त्यो शुभ हुन्छ। कतिपय ज्योतिषहरू भन्नुहुन्छ ग्रहण लागेको बेला अर्थात् अन्धविश्वासको एउटा पाटो छ, उहाँहरूलाई म ज्योतिष भनेर, ज्योतिष फेरि आफै विज्ञान हो, त्यता जान चाहन्न। कतिपयले चाहिँ ग्रहण लागेको बेलामा नुहाउनु हुँदैन भन्छन्।
अब यो कस्तो भयो भनेदेखि एउटा आधार टेक्नु पऱ्यो। जस्तै अघि चाहिँ हजुरले भन्नुभयो यो विज्ञानका कुरा गर्दाखेरिमा चाहिँ हामीले आफ्नो कुरा कतिपय अतिरञ्जित पनि हुन सक्छन् भन्ने कुरा जस्तो कुरा गर्नुभयो। यो के हो भने त्यहाँ पनि विज्ञान छ। अब किन विज्ञान बिना त फेरि विज्ञान भनेको हामीले चाहिँ अहिले जुन बुझिरहेका छौँ प्रत्यक्षीकरणको लागि होइन, जो कुरा हाम्रो पहिलेदेखि नै थियो तर हामीले पुष्टि गर्न सकेनौँ
खालि विज्ञान भनेको केमिकल फर्मुलाको कुरा गर्ने पनि होइन, खालि अध्यात्म भनेको भगवानको कुरा गर्ने मात्रै पनि होइन।
होइन होइन, त्यो प्रत्यक्षीकरणको कुरा हो होइन, त्यसको माध्यम के हो भन्ने हो। अब यो चाहिँ के छ भने अघि हामीले जुन विकिरणको कुरा गऱ्यौँ नि, त्यो विषाक्त भएर आउँछ। त्यो विषाक्त भएर आउँदाखेरिमा चाहिँ यतिकै हामी खाली बस्यौँ भनेदेखि त्यहाँ त्यसको प्रभाव रहन्छ र जलमा डुब्यौँ भने त्यो जलबाट भित्र पस्दैन भन्छ।
ए,
यसको भनाइ चाहिँ के हो, त्यो विकिरण नेगेटिभ विकिरण चाहिँ जलको भित्र पस्दैन र यदि पस्छ भने तपाईँको त्यो जलबाट प्रशोधित भएर शुद्ध भएर मानवोचित मानवलाई चाहिँ ग्राह्य हुने गरी भएपछि बल्ल जलभित्र पस्छ। त्यस भए हुनाले यदि त्यो बिचमा हामीले स्नान गऱ्यौँ भने त्यसले चाहिँ हामीलाई चाहिँ नकारात्मक प्रभाव पार्दैन।
तर स्नान पनि मिलाएर गर्नु पर्दो रहेछ पानीभित्र।
मिलाएर गर्नु, बिहान के अरे ग्रहण सुरु हुँदा पनि गर्नुपर्छ, मध्यमा पनि गर्नुपर्छ, अन्तिममा पनि गर्नुपर्छ। अझ यसले भनेअनुसार भन्यो भने त जलभित्रै पुरै डुबेर बस्छ भन्छ।
मैले त्यही सोध्न लाग्थेँ, तपाईँले बोल्नु।
अहिले पनि छन् साधकहरू, धेरै साधकहरू छन् जलभित्रै डुबेर बसेर आफ्नो साधना गर्छन्, मन्त्र सिद्धि गर्छन् एकाग्र भएर, कहीँ दायाँ बायाँ मनलाई भ्रमित हुन दिँदैन।
तर यस्ता मान्छे छन् नि, इन्डोनेसियाबाट यो खण्डग्रास सूर्यग्रहण राम्रोसँग देखिन्छ भनेर दौडिएर त्यहाँ गएर त्यसको अध्ययन अन्वेषण गर्ने मान्छे पनि छन्। तिनीहरू चाहिँ किन जान्छन् नबुझेर?
होइन, हरेक मान्छे जिन्दगी जीवनमा यो संसारमा एकै खालको मान्छे भने त संसारै चल्दैन नि, यस्तो खालको विभेद हुनु पऱ्यो।
तिनलाई स्वास्थ्यको किन ख्याल नभएको?
अनि त्यसका तिनका पनि प्रतिरक्षात्मक उपाय अपनायो होला नि उनीहरूले, यो एउटा उपाय भयो होइन, हामीले जलबाट बच्नु।
ए ओके, तपाईँको भनाइ चाहिँ स्नान नगर्नु होइन, ग्रहण लागेको बेलामा स्नान गर्नु चाहिँ फलदायी हुन्छ स्वास्थ्यका हिसाबले।
उत्तम उत्तम
त्यसले चाहिँ पानीले सलुबलको काम पनि गर्छ, सल्भन्टको होइन, त्यसले घुलाइदिन्छ र विषाक्तता कम हुन्छ।
कम।
ओके, अनि दान पुण्य गर्दा राम्रो हुन्छ भन्नुहुन्छ तपाईँ। दान पुण्य त जति बेला गरे पनि राम्रो हुन्छ, किन ग्रहण लाग्ने बेला कोर्न पर्यो?
अब यो खास गरी कस्तो हो भने जति बेला हामीले खेतमा हिल्याएका हुन्छौँ नि, त्यो हिल्याएको बेलामा रोपाइँ गर्ने बेला जुन हिल्याएको बेला हुन्छ त्यति बेला रोपाइँ गर्न सजिलो हुन्छ।
रोपाइँ गर्ने बेला।
अब अघि पछि बाँझो भएको बेलामा रोपाइँ गर्न खोज्नु हुँदैन नि। त्यस भएर त्यो यति बेलाको चाहिँ जुन तरल अवस्था हुन्छ त्यो तरल अवस्थामा गरेको दान चाहिँ बढी प्रभावकारी हुन्छ। त्यो पनि कस्तो अर्थमा भने हामीले एकाग्र चित्त भएर जब गर्छौँ नि कर्म, त्यति बेला चाहिँ यो बेलाको महत्त्व राख्छ। चित्त भ्रान्ति नहोस्, चित्त एकाग्र होस् र एकाग्रतापूर्वक गरियो भने त्यसको फलदायी हुन्छ भन्ने अर्थ हो।
तर सबै दान गर्न सक्ने क्षमताका मानिस हुँदैन।
अनिवार्य भने होइन नि, कसैले तपाईँ घरबारी बेचेर नाङ्गै भएर सडकमा बस्ने दान गर्न सक्छ कहीँ लेखेकै छैन किताबमा, हाम्रा शास्त्रमा कहीँ लेखेकै छैन नि। यति चाहिँ प्रजातान्त्रिक छ तपाईँको हाम्रो शास्त्र कि तपाईँ आफ्नो विवेक प्रयोग गर्नुहोस्। तपाईँलाई लाग्छ कि म यो सक्छु गर्नुहोस्, लाग्छ कि म सक्दिनँ नगर्नुहोस्, बाध्यता छैन। त्यो यति धेरै प्रजातान्त्रिक छ कि जुन अहिले दुनियाँको मुलुकमा कहीँ पनि छैन।
यो चाहिँ न्यु होला, गरिबलाई अर्थात् निमुखालाई अर्थात् नसक्नेलाई दान दिने कुरा कतिपय बेलामा मान्छे सामान्य अवस्थामा गर्दैन होइन। आफ्नो घरमा एउटा मानिस माग्न आयो, एउटा गरिब केही आग्रह गर्न आयो, सहयोग खोज्न आयो, हामी त्यसलाई रित्तो हात फर्काउँछौँ, तर मन्दिरमा गएर हामी लाखौँ दान गरेर धर्मको खोजी गर्छौँ।
होइन, अहिले हामीले जुन दानको कुरा गरिरहेको छौँ यो दानै होइन। हेर्नुहोस्, दान भनेको गोप्य हुन्छ। कहीँ कसैलाई प्रचारबाजी गरेर यस्तो हुन्डीबाजी गरेर दान हुँदैन, त्यसलाई कुनै महत्त्व हुँदैन, त्यसको कुनै अर्थ हुँदैन। दान त्यो हो जसको कसैको हृदयलाई स्पन्दन गर्न सकोस्, छुन सकोस्, त्यो दान हो। कसैले थाहै नपाओस् कि उसले कसलाई उपचार गर्यो भन्ने कुरो, त्यो खालको दान चाहिँ गोप्य दानको महत्त्व छ। यस्ता भाषणबाजीको दानको कुनै अर्थ हुँदैन।
तर तपाईँ के भन्नुहुन्छ भने एकातर्फ स्नान गर, ग्रहण सुरु हुँदा, ग्रहण मध्य हुँदा र ग्रहण सकिँदै गर्दा सक्छौ, अझै ऋषिमुनिको शैली अपनाउँछौ भने त जलभित्रै आफूलाई समाहित गरेर बस। फेरि तपाईँ के भन्नुहुन्छ भने जप तप गरेर बस, अनि पानीभित्र स्नान गरेर बसेपछि कति बेला जप तप गर्ने?
पानीभित्रै हुन्छ जप तप, पानीभित्रै जप गरेर मजाले बस्छ मान्छे। त्यसै भएर के भन्यो भने त्यो सम्भव छैन भने ग्रहण सुरु हुने बित्तिकै स्नान गर अनि जप तप गर्नुपर्छ। त्यसपछि अर्कोपटक चाहिँ स्नान गर, हवन गर, त्यस्तो हो नि त। अनि फेरि अर्कोपटक स्नान गर, दान गर, यसको पनि समय छ।
तपाईँहरूले मिलाउनु भयो।
कहाँ हुन्थ्यो? शास्त्रमा लेखिएको छ। हामी कुनै त्यस्तो कपोलकल्पित कुरा गर्ने मान्छे होइन नि। शास्त्रको आधारमा, प्रमाणको आधारमा, ऋषिमुनिको चाहिँ आर्तवचनको आधारमा बोल्ने हो।
यो ग्रहण मेरा लागि, जस्तै तपाईँले भन्नुभयो सूर्य ग्रहण मेरा लागि चाहिँ व्यथा, मीन राशि हुने साथीहरूका लागि चाहिँ यो राम्रो होइन,
होइन, मीन राशिलाई राम्रो छैन, घात छ, के अरे व्यय खर्च हुन्छ।
कम राम्रो, व्यय खर्च मेरोभन्दा त राम्रै भयो नि होइन। अझ अर्को राशिका लागि थप राम्रो, मानौ मेरो राशिका लागि म त्यो नराम्रो नहोस् भन्ने, अर्थात् मेरो चाहिँ के अरे यो व्यवधान नहोस् भन्नका लागि मैले के गर्नुपर्छ?
त्यसका दानका विधानहरू छन्, नियम छ कि यो अघि जुन भन्यो नि त्यो प्रक्रियामा जाने
त्यसो भएपछि चाहिँ त्यस्तो हुँदैन।
हो। त्यसको चाहिँ नकारात्मक मात्रा घट्छ
तर सूर्यको तपाईँ भन्नुहुन्छ राशि चाहिँ कोणसँग सम्बन्धित हुन्छ र राशि हामी बनाउँदाखेरिमा तारामण्डलको आधारमा बनाउँछौँ, खगोलीय अध्ययनको आधारमा, अनि त्यो कसरी दानले गर्दाखेरिमा त्यो कोण परिवर्तन हुन्छ त?
बनाउँछ। एउटा कुरा के हो भने जुन विचार शक्ति छ नि, चिन्तन शक्ति, यो यति धेरै प्रबल छ, चाहे जस्तोसुकै ठाउँमा गएर बसे पनि उसले आफ्नो विचारको आधारमा चाहिँ विजय प्राप्त गर्न सक्छ। त्यसमा हुनाले त्यति बेला हामी एकाग्र भएर सच्चा मनले दृढ सङ्कल्पका साथ गऱ्यौँ भने त्यो चाहिँ नकारात्मक पक्षलाई पनि हामी हटाउन सक्छौँ भन्ने यो दृढता हो।
यो विश्वास होला।
होइन, यो विचार शक्ति भनेको तपाईँ कुनै पनि दुनियाँमा जानुहोस्, विचार शक्तिलाई कसैले जितेको छ? सबभन्दा ठुलो शक्ति भनेको विचार शक्ति हो। हो, त्यो विचार शक्तिको प्रभावले चाहिँ ऊ चाहिँ मान्छे सबल, सक्षम, सुरक्षित रहन सक्छ भन्ने हो। त्यसलाई विश्वास मात्रै मान्न मिल्दैन।
सूर्यग्रहण मात्रै हानिकारक हो कि चन्द्रग्रहण पनि हानिकारक?
चन्द्रग्रहण पनि हुन्छ नि, उस्तै हो। किनभने चन्द्रमाबाट पनि हामीले अमृतमय तत्त्वहरू पाउँछौँ नि, त्यो त रोकिन्छ जति बेला।
खग्रास चाहिँ बढी हानिकारक कि खण्डग्रास?
खग्रासै हानिकारक हुन्छ नि, बढी प्रभावकारी।
भनेको खग्रास त त्यसो भए झन् खग्रासको बेलामा त अति कडा नियम पालना गर्नुपर्छ होला,
अनि त्यो त सबैको नियम उही हो।
तर आउने तत्त्व चाहिँ झन् खतरा आउने भए पछाडि त अलिक कडा नै चाहियो नि।
अनि ठिकै छ, नियम पालना गर्नु राम्रो कुरा हो नि।
मलाई रुगा लागेको कि मलाई चाहिँ क्यान्सर भएको औषधि एउटैले हुन्छ त भने।
त्यो होइन, आखिर त्यो प्रभाव त त्यसको रहन्छ नि होइन, र त्यसको जति मात्रा बढ्दै जान्छ त्यति बढी पनि हुन्छ।
तपाईँ र म संवाद गर्दै गर्दा यो पटकको खण्डग्रास सूर्यग्रहण जो नेपालको आकाशबाट देखिने हो त्यो त करिब सकियो होइन, तथापि यस्ता ग्रहण वर्षमा धेरै पटक लाग्छन् र तपाईँ हाम्रो जीवनमा धेरै पटक लाग्छन्। मात्रै खग्रास सूर्यग्रहण एउटै ठाउँबाट देख्न चाहिँ लामो समय हामीले कुर्नुपर्छ, त्यति मात्रै फरक कुरा हो। तपाईँले विधिका हिसाबले, तपाईँको विश्वासका हिसाबले चाहिँ सूर्यग्रहण लाग्दाका बखतमा या ग्रहण लाग्दाका बखतमा अपनाउनै पर्ने अथवा भन्नुपर्ने अरू केही चिज छ?
अनि यस्तो छ, यो के हो भने जस्तै अघि विश्वासको कुरा गर्नुभयो नि, योले के भन्छ भने यदि ग्रहणको बेलामा सुत्यो भने होइन, निन्द्रायम जायते व्याधि, सुत्यो भने चाहिँ व्याधि हुन्छ, रोग उत्पन्न हुन्छ भन्छ। अनि मूत्रे दारिद्र्यमा आफ्नो यात, दिशा पिसाब गयो भने दरिद्र हुन्छ भन्छ। अब पुरुषे कृमयोनिस मैथुने ग्राम सुकर होइन, सम्बन्ध पनि आपसमा राख्नु भएन, त्यो सुगर भएर जन्मिन्छ भन्छ होइन।
होइन, सुगरै नभएको मानिसबाट सुगर भएको बच्चा समागम हुँदा कसरी जन्मिन्छ?
अभ्यञ्जने भवेत कृष्टि, सुअर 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 अनि कि चोचे।
ए
अब भोजने साथ अधोगति, भोजन गर्नु हुँदैन, अधोगति भइन्छ भन्यो होइन। बन्धने चाहिँ भवेत सर्प, बधे च नरकम परिचय, यानि कि कुनै पनि नराम्रो कर्म यति बेला गर्नु हुँदैन र नियमित कर्म पनि
भनेको यसले चाहिँ समागमलाई पनि नराम्रो कर्म भन्यो।
नराम्रो कर्म होइन। यो त उसलाई झन्, यो त झनै हाम्रो चाहिँ प्राच्य परम्परामा त समागमलाई झन् ठुलो महत्त्व दिएको छ नि। किनभने तपाईँको जसको प्रभाव चाहिँ भोलिको सन्ततिसँग जोडिएको छ र खास यसको चाहिँ उद्देश्य भनेको भोलिको सन्तति उत्पादन मात्रै हो, अरू कुनै होइन। र त्यसमा हुनाले त्यसको लागि मुहुर्त हेरेर, समय हेरेर, ठिक समय पारेर मात्रै त्यसको नियमअनुसार चाहिँ पालना गर्दाखेरिमा चाहिँ भोलिको लागि चाहिँ देशको लागि, समाजको लागि, राष्ट्रको लागि, सम्पूर्ण विश्वको लागि चाहिँ भलो गर्ने खालको चाहिँ सन्तान जन्मेला भनेर त्यत्रो बृहत्तर चाहिँ दृष्टिकोण राखेर यो खालको कल्पना गरिएको छ।
तर हरेक समागमले बच्चा जन्मदैन। जति बेला ओभा र स्पर्मको बिचमा सही समयमा सही बेलामा तिनीहरूको बिचमा चाहिँ समागमन हुन्छ, उनीहरू मिश्रित हुन्छन् अनि त्यसबाट मात्रै जाइगोट फर्मेसन हुन्छ।
यदि हरेकमा जन्मिँदैन भनेदेखि अहिले चाहिँ के अरे यो प्रविधि प्रयोग किन गरिरहेको छन् त जन्मेला भनेर डराएर? त्यो त कुनै कुरै भएन नि। ठिक छ, त्यो पनि तपाईँ भनेको कुरो ठिक हो, तर के भन्दा त्यो जन्मे पनि ठिक जन्माउनु पर्यो, सबल हुनु पर्यो, स्वस्थ हुनु पर्यो, अनि सद्विचारको हुनु पर्यो, क्रियाशील हुनु पर्यो, सम्पूर्ण समाजलाई
तर माधव सर भन्नुहुन्छ ग्रहणको बेलामा यदि समय पारेर तिम्रो बच्चाको भ्रूण बस्यो र 9 महिनापछि जन्मियो भने त्यो बच्चा चाहिँ तोते हुन्छ। तपाईँले त्यही भन्नुभएको छ।
जे भए पनि के हो भने त्यसको नकारात्मक पक्षबाट जोगिनको लागि हामी चाहिँ यो बेला सुरक्षित रहनुपर्छ। यो तरल अवस्था हो।
हजुर, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, मिठो रमाइलो कुराकानी गरियो।
हस्, धन्यवाद।
सहप्राध्यापक डाक्टर माधव प्रसाद पाण्डे आज हामीसँग हुनुहुन्थ्यो। दक्षिण एसियाली ज्योतिष महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। सन्दर्भ सूर्यग्रहणको, सूर्यग्रहण या चन्द्रग्रहण वास्तवमा विज्ञानको भाषामा तीनवटा खगोलीय पिण्डहरू जो आफ्नै गतिमा घुमिरहेका हुन्छन्। सूर्यलाई हामीले प्रारम्भकालको अध्ययनमा यो अचल छ भनेर पढ्ने गर्थ्यौँ र पढाउने गर्थ्यौँ, तथापि सूर्य सौर्यमण्डलभित्र छ र यसले मिल्की वे ग्यालेक्सीलाई ग्यालेक्टिक सेन्टरबाट घुम्छ। त्यसै गरी अर्को पृथ्वी छ, यस्ता 8वटा ग्रहहरू छन् जसले सूर्यलाई केन्द्रबिन्दु मानेर घुम्छन् र तेस्रो कक्षमा बसेर पृथ्वीले घुम्ने गर्छ। अनि पृथ्वीलाई फेरि उसको आफ्नो एउटा उपग्रह छ चन्द्रमा, चन्द्रमाले पृथ्वीलाई केन्द्र मानेर घुम्छ। यसरी तीनवटा पिण्डहरू आपसमा घुम्दै गर्दा जति बेला एउटै लाइनमा आउँछन् त्यति बेला यसलाई ग्रहण भनिन्छ। र ग्रहणको सन्दर्भमा सूर्यग्रहण हुनका लागि पृथ्वी र सूर्यको बिचमा चन्द्रमा आउँदाखेरिमा त्यसले सूर्यको प्रकाश जो पृथ्वीमा आउनुपर्ने हो जहाँनिर छेकिदिन्छ त्यहीँनिर ग्रहण देखिन्छ। विज्ञानको भाषामा यही हो। तथापि ज्योतिषीय भाषाले विभिन्न हामीले अपनाउनु पर्ने सावधानीका विषयहरू, असल चिन्तन गर्नुपर्ने, स्नान गर्नुपर्ने, उपवास बस्नुपर्ने, जागराम बस्नुपर्ने, धर्म कर्म गर्नुपर्ने, दान पुण्य गर्नुपर्ने कुरा जीवनका हरेक क्षणमा गर्नुपर्ने सहज कार्यहरू हुन् जसले हामीलाई मनको मोक्ष प्राप्त हुन्छ। यही सन्दर्भको कुराकानीसँगै कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।